एउटा हर्षोल्लासको साथ मनाउनु पर्ने दिन गणतन्त्र दिवस। यो दिवस आज हामीले दीपावली गरेर मनाउने पर्ने हुन्छ। किन भन्दाखेरि यो दिवसकै कारणले गर्दाखेरि, यो उपलब्धिकै कारणले गर्दाखेरि हामीले आज यो मुलुकमा हाम्रो भूमिको अधिकार अनि अस्तित्व र भाषा, धर्म, संस्कार, संस्कृतिहरू दिनानुदिन क्रमिक रूपमा हामीले प्राप्त गरिरहनु सकेका छौँ। आज यो परिस्थिति आउनुमा, आज यो हर्षोल्लासको दिन आउनुमा र यसरी परिवर्तन हुनुमा महामानव डाक्टर गोपाल गुरुङज्यूको ठुलो then छ, ठुलो योगदान छ। जुन then, जुन योगदानलाई हामीले यहाँ वर्णन गरेर सक्दैनौँ होला। किनभने उहाँले आफ्नो जीवन नै बलिदान दिएर, आफ्नो जीवनलाई नै समर्पित गरेर यहाँका बहुसङ्ख्यक जनताहरूको लागि, बहुसङ्ख्यक नेपालीहरूको लागि चाहिँ उहाँले आफ्नो जीवन समर्पित गर्नुभएको इतिहास छ। उहाँले नेपाली राजनीति अदेखा सच्चाइमा मेन्सन गर्नुभएको छ, मेरो प्राण मेरो शरीरबाट निस्केर अघि अघि हिँड्थ्यो अनि म पछि पछि हिँड्थेँ भनेर उहाँले मेन्सन गर्नुभएको छ। हिजोको त्यो जर्जर परिस्थितिमा, हिजोको त्यो त्यस्तो तानाशाही बेलामा उहाँले लोकतन्त्रको लागि, गणतन्त्रको लागि, धर्मनिरपेक्ष अनि प्रान्तीयताको लागि आवाज उठाउनु भएको थियो। त्यो बेलामा कल्पना गर्नुहोस्, आजको जस्तो परिस्थिति थिएन। आज तपाई हामीले मनमा लागेको कुरा, चाहे त्यो समर्थन होस् चाहे त्यो विरोध होस्, आफ्नो सामाजिक सञ्जालबाट, आफ्नो एकाउन्टबाट चाहिँ तपाई हामीले व्यक्त गर्न सक्छौँ। त्यो खालको अधिकार छ अहिले। यो लोकतन्त्र भएको कारणले गर्दाखेरि त्यो अधिकार हामीले पायौँ। तर सम्झनुहोस्, हिजो जुन पञ्चायत शासनकालमा, जानिया शाहकालमा यस्तो अवस्था थिएन। एउटा किताब लेखेको भरमा, एउटा पर्चा लेखेको भरमा मान्छेलाई थुन्ने, मान्छेलाई मार्ने, मृत्युदण्ड दिनेसम्म व्यवस्था थियो हिजो। त्यस्तो जर्जर परिस्थितिमा पनि आफ्नो ज्यानको प्रवाह नगरी, आफ्नो जीवनको कुनै पनि प्रवाह नगरी समग्र नेपाली जनताको लागि समर्पित रहने तिनै महान व्यक्ति महामानव डाक्टर गोपाल गुरुङकै कारणले गर्दा आज हामी यो अवस्थामा छौँ। तपाईँलाई लाग्न सक्छ, अहिलेको जेनेरेसनलाई लाग्न सक्छ हिजो त्यस्तो अवस्था थियो र, त्यो स्वाभाविक रूपले पनि लाग्न सक्छ। तर हिजो हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङजीले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने एउटा पुस्तक लेखेको भरमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, मानव अधिकार, समग्र मंगोलहरूको अस्तित्वको लागि बोल्दै गर्दाखेरि उहाँलाई 3 वर्ष जेल सजाय सुनाइएको थियो। त्यस्तो जर्जर परिस्थिति थियो हिजो। त्यस कारणले गर्दाखेरि हामीले यो उपलब्धिलाई, यो अहिले आएको प्राप्त भएको उपलब्धिलाई हामीले अब यसलाई संरक्षण गरेर यो उपलब्धिमा हामीले खेलेर आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई फलाउने फुलाउने बेला आएको छ। त्यो जिम्मेवारी तपाई हाम्रो काँधमा आएको छ। अहिलेका शासन सत्तामा रहेका शासक वर्गहरूलाई थाहा छैन, उसले यो व्यवस्थाको लागि लडेको छैन। हेर्नुहोस्, अहिलेका सत्तामा रहेका, सत्ताभन्दा बाहिर रहेका प्रतिपक्षी बनेर ठुल्ठुला भाषण गर्दै हिँडेका ती एमाले, कंग्रेस, राप्रपा, राजावादी, माओवादी सबै हिजो यो व्यवस्थाको लागि लडेको थिएन। हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, तपाई हामीले इतिहास पल्टाएर हेरेपछि थाहा हुन्छ हिजोको यो परिस्थितिमा, हिजोको त्यो परिस्थितिमा कसरी हिन्दूवादलाई बचाउन सकिन्छ, कसरी राजतन्त्रलाई अगाडि बढाउन सकिन्छ भनेर त्यो बेलामा तथाकथित कम्युनिस्टहरू आफूले आफूलाई कम्युनिस्ट भने तापनि, आफूले आफूलाई माओवादी, लेनिनवादी, मार्क्सवादी भने तापनि अन्ततोगत्वा बाहुनवादको खोल ओढेर माओवादको खोलभित्र बाहुनवादलाई नै मलजल गर्ने त्यस्तो खालको सोच, त्यस्तो खालको विवेक भएका शासकहरू हिजोको क्रान्तिकारी बनाउँदाहरू आजको शासन सत्ताको बागडोरमा छन्। हेर्नुहोस्, हामी झुक्किनु हुँदैन। हाम्रा कयौँ सपुतहरू, कयौँ त्यस्ता योद्धाहरू, कयौँ त्यस्ता हाम्रा प्रबोधक विचार भएका व्यक्तित्वहरू तिनै हिन्दूवादी सोच भएका शासकहरूको लैलै फकाइमा लागेर उसको देखावटी भाषणमा, देखावटी कुराहरूमा लागेर हाम्रो अन्जानमा, अनाहकमा हाम्रो कयौँ त्यस्ता पुस्ताहरूले चाहिँ यो मुलुकमा वीरगति प्राप्त हुनु परेको छ। त्यो कुरा हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि यो उपलब्धि जो नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष जे भने तापनि, जसलाई अङ्ग्रेजीमा रिपब्लिक, लोकतन्त्र भने पनि गणतन्त्र भने पनि एउटै शासन पद्धति हो, यो पद्धति आएको छ। अहिले हिजो हेर्नुहोस्, हिन्दूहरूको मात्र राष्ट्र थियो यो। अहिले राजावादीले भन्ने गर्छन् नि, हिन्दूवादीले भन्ने गर्छ राजा नै ठिक छ, हिन्दू धर्म नै ठिक छ भनेर चाहिँ जुन सडकमा सडक तताउने काम गरिरहेको छ नि, त्यो कस्तो हो भने देशलाई उल्टो गतितिर 16औं शताब्दीतिर, 15औं शताब्दीतिर ढकेल्ने खालको सोच, त्यो खालको विचार भएका व्यक्तिहरू, त्यो खालको मेन्टालिटी भएका सोच भएका व्यक्ति भएकाले गर्दाखेरि अब हामी भुलिनु हुँदैन। हामीभन्दा राम्रो तरिकाले भाषण गर्नु जान्दछ उनीहरू, उनीहरूसँग पैसा छ, देश लुटेको भ्रष्टाचार गरेको पैसा छ, तपाईँहरूलाई राम्रो एसी भएको हलहरूमा तपाईँहरूलाई खाजापानी सबै कुरो व्यवस्था गरेर लानु सक्छ हेर्नुहोस्। तर त्यो व्यवस्था आयो भने हेर्नुहोस्, त्यो खालको परिस्थिति सिर्जना भयो भने तपाईँ हामीले अलि जुन प्राप्त गरेको अधिकार पनि गुम्ने परिस्थिति बन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सचेत रहनुहोस्। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेको अहिले हेर्दाखेरि मङ्गोलहरूलाई आवश्यक जस्तो देखिन्छ, तर भविष्यमा यो बाहुन छेत्रीको लागि आवश्यक छ भनेर भन्नुभएको छ उहाँले। हो पनि। अहिले विचार गर्नुहोस्, लोकतन्त्र भएकै कारणले गर्दाखेरि बाहुन छेत्रीले आफ्नो अधिकार माग्नु सफल भइरहेको छ, ऊ प्रधानमन्त्री राष्ट्रपति बनिने परिस्थिति बनेको छ। यदि साँच्चै नै यहाँका मूलवासी मङ्गोलहरूले आफ्नो चेतनाको बिर्को खोलेर यो देश, यो मुलुक मेरो हो, म आफै चलाउँछु भनेर जुर्मुराएको खण्डमा बाहुन छेत्री कहाँ जानुपर्ने परिस्थिति बन्छ। त्यस कारणले गर्दाखेरि पनि बाहुन छेत्रीको लागि मात्र भए पनि यो लोकतन्त्र आवश्यक छ। हामीले यो कुरो बुझ्नुपर्ने बेला आएको छ। बाहुन छेत्रीको लागि मात्र भए पनि धर्मनिरपेक्ष आवश्यक छ, किनकि यहाँका समग्र बहुसङ्ख्यक जनताहरू भनेको अहिन्दूहरू हुन्। हिन्दूहरू अल्पसङ्ख्यक छ यो मुलुकमा। अहिले उनीहरूले तथाकथित रूपमा चाहिँ यो मुलुकमा चाहिँ 74%, 84%, 81% भनेर भनिरहँदाखेरि यो त्यो खालको सर्वेहरू, त्यो खालको तथ्याङ्कहरू मिथ्या भएको कुरा हामीले विभिन्न मिडियाहरूमा पाएका छौँ। पेन्सिलले तथ्यहरू उठाएर, पेन्सिलले तपाईँ हाम्रो भाषा, धर्म, संस्कृतिको कुराहरू उठाएर अनि उहाँ मेटाएर चाहिँ 81% बनाएर हामी बहुसङ्ख्यक हिन्दू छौँ भनेर भन्नु तपाईँ हामीलाई झुटको खेती गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि बाहुन छेत्रीको लागि धर्मनिरपेक्ष आवश्यक छ। मंगोल नेसनल अर्गनाइजेसनले कुनै पनि धर्मको वकालत गर्दैन, हामी यो धर्म त्यो धर्म भन्दैनौँ, तर यदि मुलुकलाई धर्म सापेक्ष बनाउनु खोज्छ भने त्यसको टड्का रूपमा हामी विरोध गर्छौँ। यो चाहिँ यथार्थ हो, तपाईँ हामीले बुझ्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो मुलुकमा वैचारिक रूपले विचारको माध्यमबाट, किनकि देश परिवर्तन गर्ने भनेको दिमागले हो, सोचले हो, हतियारले कहिले पनि विकास हुँदैन। हेर्नुहोस्, संसारमा कैयौँ त्यस्ता मुलुकहरू छन् जो अहिले पनि द्वन्द्वमा फसिरहेको छ। द्वन्द्वले बन्दुकको नालबाट चाहिँ देश परिवर्तन गर्छु, विकास गर्छु भन्ने कुरो 21औँ शताब्दीमा आएर यो मिथ्या परिणत भइसकेको, मिथ्या रूपमा परिणत भइसकेको अवस्था छ। हेर्नुहोस्, यदि देश बनाउनु छ भने सिङ्गापुर जस्तो, चाइना जस्तो, जापान जस्तो देश बनाउनु छ भने विचारले बनाउने हो, प्रविधिले बनाउने, सोच आविष्कारले बनाउने हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुरो सोच्ने बेला आएको छ। अहिले हेर्नुहोस्, ढुङ्गा हानेर मान्छे तर्साएर मुलुकमा व्यवस्था परिवर्तन गर्छु भन्छ, यो दिवा सपना हो, यो कदापि पुरा हुँदैन। किनकि समग्र नेपाली जनताले हिजो नै भोगिसकेको छ कि हिजोको राजतन्त्र, हिजोको हिन्दूतन्त्र कस्तो थियो भनेर। अहिले हेर्नुहोस्, तपाईँ हामी यहाँनिर समग्र जुन हिसाबले आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार संस्कृतिको लागि लडिरहेको छौँ, त्यो परिस्थिति थिएन। हेर्नुहोस्, हाम्रै नस्लका साथीहरू, हाम्रै अग्रज बुवा आमाहरूले चाहिँ बाटो मुनतिरबाट यदि समाजमा रहेको उपल्लो वर्ग, हिन्दूवादको उपल्लो व्यक्ति भनाउँदाहरू चाहिँ यदि सवारी हुँदै गर्दाखेरि बाटो मुनतिर झरेर चाहिँ जदाउ गर्ने परिस्थिति थियो हिजो। तर आज हेर्नुहोस्, आज आएर वडा अध्यक्ष, पालिका अध्यक्ष, मेयर लगायत आज आएर हेर्नुहोस्, संसदहरू चाहिँ ती हिजो दबिएका, हिजो कथाकथित दलितको रूपमा चाहिँ आफ्नो जीवनयापन गरिरहेका व्यक्तिहरू अहिले आएर त्यो संसद भवनमा संसद बनेर थाकेर बस्ने परिस्थिति बनेको छ। मेयर बनेर, वडाध्यक्ष बनेर बनिरहेको परिस्थिति छ। यो कसले लडिदियो? यो व्यवस्था ल्याउनुको लागि कसले हिजो यो आफ्नो जीवनको आहुति दियो भन्दाखेरि तिनै महामानव डाक्टर गोपाल गुरुङले हो। यो कुरो तपाईँ हामीले भुल्नु हुँदैन। हेर्नुहोस्, यदि उहाँले चाहनु भएको थियो भने, यदि उहाँले यो परिस्थिति ल्याउनुको लागि यो सङ्घर्ष गर्नुभएको थिएन भने पूर्ववक्ता मित्रले भनिसक्नुभयो, राजा महेन्द्र, राजा वीरेन्द्र अफर गर्नुभएको थियो त्यतिखेर, गुरुङ सर तपाईँ के बनिनु चाहनुहुन्छ? यो मूलबासी, यो मंगोल, यो अधिकार, यो अस्तित्वको कुरा नगर, लोकतन्त्रको कुरा नगर। यदि तिमी चाहन्छौ भने, यदि तपाईँ चाहनुहुन्छ भने मेरो काँधमा टेकेर हाम फाल्नुहोस् पनि भन्नुभएको थियो। यदि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहनुभएको थियो भने, महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो खानु खुवाउनु भएको थियो भने वीरेन्द्रले प्रधानमन्त्रीसम्म बनाउने थियो। तर उहाँले त्यो बेलामा के भनिदिनु भयो भन्दाखेरि, महाराज हजुर, मैले बोलेको म आफू बनिनुको लागि होइन, समग्र यहाँका नेपाली जनतालाई बनाउनुको लागि मैले लडेको भनेर उहाँले राजालाई चाहिँ मुतोड जवाब दिइसकेपछि व्यक्तिगत रूपमा त्यहाँदेखि टक्राउ सुरु भएको चाहिँ इतिहास छ। हेर्नुहोस्, अहिले भन्छन्, अहिले शासन सत्तामा रहेका व्यक्तिहरूले हेर्नुहोस् भन्छ, यो व्यवस्थाको लागि हामीले लडेको भन्छ, यो आमूल परिवर्तन गर्नुको लागि मैले लडेको भन्छ, तर त्यो सबै मिथ्या र झुटा कुराहरू। अहिलेको सरकार जो कंग्रेस र एमाले मिलेर बनेको यो सरकारको अहिलेको यो प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण, हिजोको भाषण पल्टाएर हेर्नुहोस्, उसले भनेको छ नेपालमा लोकतन्त्र आउनु भनेको आजै बैलगाडी चढेर चाहिँ अमेरिका पुग्नु सो सराउ त कदापि हुनेवाला छैन भनेर भनेको छ। तर आज लोकतन्त्रमै बारम्बार बारम्बार उनी प्रधानमन्त्री बनिरहेछ अनि भन्छ यो व्यवस्थाको लागि मैले लडेको, हामीले लडेको भन्छ। हामी पत्याइरहेको छौँ, सही पनि एमाले तै पनि एमाले भन्दै हाम्रै मान्छे नाचिरहेको छ। यो खालको परिस्थिति छ। सिँगानुक राजा, बेबी किङ, सेरेमोनियल किङको रूपमा चाहिँ हिजो 62-63को जनआन्दोलन पछाडि पनि, 62-63को आन्दोलन पछाडि पनि नेपालमा बेबी किङको कुरा गरेर, नेपालमा सिँगानुक राजाको कुरा गरेर, सेरेमोनियल किङको कुराहरू गरेर जनतालाई ढाँट्ने कामहरू, जनताले हासिल गरेको उपलब्धिलाई फेरि तुहाउने कामहरू चाहिँ मोटामोटी गरेको थियो। हेर्नुहोस्, तर त्यसको निम्ति मामला डाक्टर गोपाल गुरुङजीले नै त्यो बेलामा तेस्रो महाधिवेशन ताका उहाँले यसको खरो विरोध गरेको कारणले गर्दाखेरि बाध्य भएर नेपालमा लोकतन्त्र घोषणा गर्नुपर्ने परिस्थिति बनिएको छ। अहिलेको माओवादीको इतिहास पल्टाएर हेर्नुहोस्, जनयुद्ध सुरु गर्दै गर्दाखेरि उसले लोकतन्त्रको ल पनि उसले उच्चारण गरेको पाइँदैन। हेर्नुहोस्, धर्मनिरपेक्षको कुरै थिएन। हेर्नुहोस्, उसले हिजो हतियार उठाउँदै गर्दाखेरि नेपालमा कथाकथित जनयुद्धको नाममा मान्छे मार्दै गर्दाखेरि उसले के भनेको थियो भन्दाखेरि संविधान सभा, संसदीय व्यवस्थाको खारेज अनि संवैधानिक राजतन्त्रको अन्त्य, यो खालको उसले चाहिँ माग मुद्दा उठाएर अगाडि बढ्यो। गोलमेज सम्मेलन भनेर भन्थ्यो। त्यहाँ कहिले पनि लोकतन्त्रको कुरा उठाएको थिएन, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा उठाएको थिएन हेर्नुहोस्। तर पछि आएर ऊ नै फेरि लोकतन्त्रको लागि हामीले लडेको भन्छ। लड्नु त लडेकै हो हेर्नुहोस्, हामीले त्यति साह्रो बैगुनी पनि हुनु हुँदैन, फेरि लड्नु चाहिँ लडेकै हो। तर यदि महामना डाक्टर गोपाल गुरुङजीले त्यो खालको परिस्थिति सिर्जना गरेको थिएन भने उसले फेरि तिनै बाहुन तन्त्रलाई, बाहुनवादलाई नै यो मुलुकमा लादेर तपाईँ हामी माझमा राज गरिरहेको परिस्थिति बन्थ्यो हेर्नुहोस्। किनकि त्यो बेलाको सेकेन्ड पोजिसनको माओवादीको नेता डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो प्रधानमन्त्रीत्व कालमा चाहिँ झन्डालाई, यानि कि उहाँ तपाईँ मनोकामनातिर कि कहाँ गएर चाहिँ कालो बोका चढाएर बाउको लागि, बाउको मनको शान्तिको लागि भनेर चाहिँ तिनै हिन्दूवाद अनुसार चाहिँ बोका चढाएको इतिहासहरू छ। बाहुन क्षेत्री दाजुभाइहरू जति नै क्रान्तिकारी भए तापनि, बने तापनि अन्ततोगतो बाहुनवादभन्दा माथि, हिन्दूवादभन्दा माथि जाँदैन भन्ने कुरो चाहिँ स्पष्ट रूपमा इतिहासले बताइसकेको कारणले गर्दाखेरि अब हामी झुकिनु हुँदैन। यही नै कुरा हो, अब हामी झुकिनु हुँदैन। हेर्नुहोस्, अहिले हेर्नुहोस्, तपाईँ हामी माझमा तपाईँ हाम्रै अनुहार भएका, तपाईँ हामी जस्तै देखिने, तपाईँ हाम्रै बोली बोल्ने, तपाईँ हाम्रै स्वभाव भएका व्यक्तिहरू तपाईँहरू माझलाई झुकाउन आउँदैछ, हेर्नुहोस्, आइरहेको छ। राजेन्द्र लिङ्देन जस्ता व्यक्तिहरू होइन, हाम्रो एउटा कोही के क्षितिज थेबे कि के भन्दै हुन्छ, उहाँहरू जस्ता व्यक्तिहरू आउँदैछ। हेर्नुहोस्, तपाईँ हामी माझमा भोट मागेर भोट दियौँ भने मालिक चाहिँ को? तिनै शासकमा रहेका अल्पसङ्ख्यक हिन्दू आर्य दाजुभाइहरू। अब इतिहास पल्टाएर हेर्नुहोस्, के दियो हामीलाई अहिलेसम्म? तपाईँ हामीले शासन सत्तामा उसलाई पुऱ्यायौँ, के दियो हामीले, के पायौँ? समीक्षा गरौँ। के हामीले लडेको लडाइँ, हामीले उनीलाई जिताएको के 4000को लागि हो? वृद्ध भत्ता आउँछ 4000 भनेर 4000को लागि हामीले एमाले कांग्रेस माओवादीले जिताएको हो? होइन नि, मलाई लाग्छ पक्कै पनि होइन। तर अहिले आएर समीक्षा गरौँ, हामीले के पायौँ जीवनको यो समयमा, जीवनको यो पडाउमा आइपुग्दाखेरि हामीले समीक्षा गरौँ। हामीले बारम्बार हिजो तपाईँको 36 साल 37 सालमा भोट हाल्यौँ होला बहुदल र निर्दललाई, त्यस पछाडि हामीले 47मा हाल्यौँ, 48मा हाल्यौँ, 51मा हाल्यौँ, 54मा हाल्यौँ, 56मा हाल्यौँ, 64, 70, 74 हुँदै 79मा हाल्यौँ। अब समीक्षा गरौँ, के पायौँ हामीले, के पायौँ? केही पनि पाएको छैन। अब समीक्षा गरौँ, तपाईँ हामीले दिएको भोटले हिजो धोती र कमण्डलु बोकेर, धोती र जनै लाएर आएको व्यक्तिहरू लाखौँ अरबौँ खरबौँको मालिक छ हेर्नुहोस्, हो कि होइन? खरबौँको मालिक छ हेर्नुहोस्। तर तपाईँ हामी हिजो हुकुमबासीको सन्तानहरू आज सुकुम्बासी परिणत भइसक्यो। अब पनि सचेत नबने, अब पनि चेतनशील नबने कहिले बनिने? यो कुरो तपाईँ हामीले बुझ गर्ने बेला आएको छ। तपाईँ हामीले अब समीक्षा गर्दै गर्दाखेरि हेर्नुहोस्, अहिलेको वार्षिक बजेटहरूलाई हेर्नुहोस्, एनुअल बजेटहरूलाई हेर्नुहोस्, त्यसको यो वार्षिक बजेट खडा गर्दै गर्दाखेरि जिडिपीलाई हेर्ने हो भने यहाँका समग्र मूलवासी मंगोल जनताहरूले 70% 70देखि 80% चाहिँ योगदान यहाँका मूलवासी मंगोल जनताले दिएको छ। हेर्नुहोस्, पुऱ्याउँछ। हेर्नुहोस्, वार्षिक बजेटको लागि पैसा त्यसरी रकम सङ्कलन गर्छ हेर्नुहोस्, तर यहाँको मूलवासी मंगोल जनताहरूको विकासको लागि, भाषा धर्मको लागि कति बजेट छुटाउँछ? अहिले तपाईँले जानुभयो भने, पालिकामा जानुभयो भने 3% लिएर 5% बजेट छुटाउँछ। हेर्नुहोस्, हामीबाट लिँदाखेरि 70देखि 80% लिन्छ, हामीलाई दिँदाखेरि कति दिन्छ? 3देखि 5% दिन्छ। हामी खुसी छौँ, ठिक छ, यो व्यवस्था ठिक, यो एमाले ठिक छ, कंग्रेस ठिक छ भन्छ। हेर्नुहोस्, हामीबाट लिँदाखेरि 80% दिने, हामीलाई दिँदाखेरि 5% दिने, त्यो पनि ठिक हो। हामीले बुझ्ने बेला आएको छ। हेर्नुहोस्, अहिले तपाईँ हामीलाई, तपाईँ हाम्रो भाषाको लागि कति प्रतिशत बजेट छुटाएको छ हेर्नुहोस्। पालिकामा गएर हेर्नुहोस्, तपाईँको सङ्घमा गएर हेर्नुहोस्, तपाईँको प्रदेशमा गएर हेर्नुहोस्, तपाईँ हाम्रो भाषाको लागि कति छुटाएको छ, तपाईँ हाम्रो संस्कारको लागि कति छुटाएको छ।
मुठै 5% भन्दा ज्यादा छैन। अनि उल्टो के भन्छ, 5% चाहिँ तपाईँ हाम्रो भाषा धर्मको लागि छुटाइएन भने बजेटै पास हुँदैन भन्छ। हामी मक्का छौँ, अरबौँ खरबौँ खाइरहेछ। हेर्नुहोस्, एउटा त्यो पोखरा विमानस्थल बनाउँदाखेरि तपाईँको 10 खरबभन्दा ज्यादा भ्रष्टाचार भन्छ। त्यो पैसा कसको? तपाईँ हाम्रो होइन? तपाईँ हामीलाई ऋण बोकाएर ऊ मालिक बनिरहेको छ। अब तपाईँ हामीले खोज तलास गर्ने कि नगर्ने? खोज तलास गर्ने तपाईँ हाम्रो ल्याकत कतिखेर सिर्जना हुन्छ भन्दाखेरि त्यो खोज तलास गर्ने कसरी कतिखेर सकिन्छ भने तपाईँ हामीले भोट हाल्ने बेलामा चाहिँ सही व्यक्ति, सही मान्छे, सही सङ्गठन चिनेर भोट हाल्नुभयो भने त्यस्ता भ्रष्टाचारीहरू, त्यस्ता कालाबजारी गर्ने व्यक्तिहरूलाई हामी कटघरामा ल्याउन सक्छौँ। अहिले त हेर्नुहोस्, तिमी पनि भ्रष्टाचारी, म पनि भ्रष्टाचारी, तिमी पनि काले, मै पनि काले, चुपचाप मिलेर खाउँ भाले भन्ने हिसाबले यो देश लुटिरहेको छ। हामी मक्का छौँ। हामीलाई हेर्नुहोस् कस्तो खालको परिस्थिति छ भन्दाखेरि अहिले आएर हेर्नुहोस्, अहिले आएर यो व्यवस्था आइसक्दाखेरि, यो व्यवस्थाकै कारणले गर्दाखेरि हामीलाई थाहा भयो कति करप्सन हुँदो रहेछ, तपाईँ हाम्रो निम्ति कति यिनीहरूले भ्रष्टाचार गर्दो रहेछ, तपाईँ हाम्रो देश कसरी लुटिरहेछ भन्ने कुरो अहिले आएर प्रश्न भयो। तर हिजो राजतन्त्रको, राणातन्त्रको बेलामा हेर्नुहोस्, तपाईँ हामीलाई लुट्ने मात्र होइन, तपाईँ हामीलाई भुट्ने, तपाईँ हामीलाई कुट्ने त्यो खालको पद्धति, त्यो खालको शासन सत्ता, शासन पद्धति थियो। अहिले परिवर्तन भएको छ। अहिलेको यो व्यवस्थाको जगमा बसेर महामानव डाक्टर गोपाल गुरुङजीले देख्नुभएको सपना पुरा गर्ने बेला आएको छ। त्यसको लागि तपाईँहरू जुर्मुराउने बेला आएको छ, तपाईँहरू जागरुक हुने बेला आएको छ। महामानव डाक्टर गोपाल गुरुङजीले त एउटा ऐतिहासिक जीवन जिएर गइसक्नुभयो। उहाँ तपाईँ हाम्रो लागि जिउनुभयो, तपाईँ हाम्रो लागि मर्नुभयो, तपाईँ हाम्रो लागि कहिले झुक्नु भएन उहाँले। यदि उहाँले झुकेको थियो भने अहिले यो अवस्था आउँदैन थियो। हेर्नुहोस्, अहिले हेर्नुहोस्, मंगोल र मूलवासी भन्ने शब्द, मंगोल र मूलवासी भन्ने शब्द अहिलेको शासकमा रहेका तिनै साम्राज्यवादी आदिवासी जनजाति सोच बोकेका तिनै अल्पसङ्ख्यक हिन्दू आर्य बाहुन छेत्री दाजुभाइहरूको लागि काउसो बनेको छ। हेर्नुहोस्, तपाईँहरूलाई लाग्न सक्छ निर्वाचन आयोगमा हामी बारम्बार जाँदै गर्दाखेरि हेर्नुहोस्, निर्वाचन आयोगमा हामीले गएर सङ्घर्ष गर्दै गर्दाखेरि निर्वाचन आयोगको कर्मचारीले के भन्छ, आयुक्तहरूले के भन्छ, तपाईँहरूको सबै ठिक छ, सबै कुरो मन पर्यो, यो मंगोल र मूलवासी भन्ने शब्द चाहिँ नल्याउनुहोस् भन्छ। हेर्नुहोस्, के भनेको यो? सबै ठिक छ अरे हाम्रो, तर मंगोल र मूलवासी भन्ने शब्द ठिक लागेन अरे। हेर्नुहोस्, यो परिवर्तन गरेर आऊ भन्छ। हामीले पनि भन्यौँ, यदि तपाईँहरूले हाम्रो हात माग्नुहुन्छ भने, औँला माग्नुहुन्छ भने हाम्रो हात काटेर दिन सक्छौँ हामी। बुढी औँला माग्नुहुन्छ भने, खुट्टाको बुढी औँला माग्नुहुन्छ भने हामी खुट्टा काटेर दिन्छौँ। यदि तपाईँलाई किडनी आवश्यक पऱ्यो भने एउटा किडनी दिएर भए पनि हामी तिमीलाई बचाउँछौँ, तर यदि तिमीले टाउको माग्यौ भने हामी टाउकोसँग सम्झौता गर्न सक्दैनौँ भनेर हामीले भनिदियौँ। हेर्नुहोस्, किनकि मंगोल र मूलवासी भन्ने शब्द हाम्रो प्राण हो। अघि हामीले नारा लायौँ नि होइन, मंगोल र मूलवासी भन्ने शब्द हाम्रो प्राण हो। यदि तिमीले प्राण माग्दैछौ भने हामी त्यो प्राणसँग हामी सम्झौता गर्न सक्दैनौँ भनेर हामीले जवाब दियौँ। हेर्नुहोस्, त्यो जवाब दिँदाखेरि उनीहरू नाजवाब हुन्छ। यो मंगोल र मूलवासी भन्ने शब्दमा के रहेछ खोतलेर हेर्नुहोस्। आदिवासी जनजाति बनाउँदाहरू छन्, हेर्नुहोस्, आदिवासी भन्नेहरू कत्रा कत्रा नेताहरू छन्, जनजाति बनाउँदाहरू कत्रा कत्रा नेताहरू छन्। त्यो एउटा स्क्रिनमा आएको नेताहरू तपाईँले याद गर्नुहोला। तर मूलवासी र मंगोल भन्नुहोस्, जति नै राम्रो कुरा गरे पनि त्यो स्क्रिनमा अटाइँदैन, त्यो सामाजिक सञ्जालमा ठुल्ठुलो मिडियाहरूमा अटाइँदैन। हेर्नुहोस्, किनकि मिडिया पनि तिनै साम्राज्यवादीको सोच, साम्राज्यवादीको पोल्टामा छ। अहिले हेर्नुहोस्, तपाईँले विगतको इतिहास पल्टाएर हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यू भनेको यहाँ बाहुन छेत्रीको मात्र हेर्नुहोस्, बाहुन छेत्रीको मात्र नेता होइन, तपाईँ हाम्रो मात्र नेता होइन क्या, इन्टरनेसनल लिडर हो उहाँ। उहाँको सोच, उहाँको विचार भनेको अन्तर्राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय जगतको व्यक्तित्वहरूमा, त्यो लेभलको व्यक्तिहरूसँग चाहिँ उहाँको उठबस, उहाँको सोच थियो, त्यो खालको सोच थियो। देश विकास गर्ने कुरामा, समाज परिवर्तन गर्ने कुरामा त्यो खालको सोच भएको अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। त्यस्तो व्यक्तिले देख्नुभएको सपना साकार गर्ने जिम्मेवारी तपाईँ हाम्रो हातमा छ। उहाँले यो मुलुकमा हेर्नुहोस्, हिजो नै यदि आजभन्दा 18 वर्ष अगाडि नै त्योभन्दा अगाडि नै तपाईँको स्थापना कालदेखि नै मंगोल र मूलवासी भन्ने शब्दलाई प्रहार भएको थियो। महामना डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा झुक्नु भएको थियो भने त्यो बेलामा चाहिँ मंगोल र मूलवासी म भन्दिनँ, तपाईँले जे जे भन्नुहुन्छ त्यही मान्छु भनेको थियो भने यो अवस्था आउँदैन थियो। त्यो बेलामा पनि 2047 सालमा जब नेपालमा तथाकथित बहुदलीय व्यवस्था आइसकिसकेपछि पनि मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन। एउटै मात्र कारण, सर्वोच्च अदालतले पनि के भन्थ्यो, तिमीले यो मंगोल र मूलवासी भन्ने शब्द नल्याऊ भन्थ्यो। अब तपाईँ हामीले यो मंगोल र मूलवासी भन्ने शब्दमा कति पावर रहेछ, कति शक्ति रहेछ भन्ने कुरो तपाईँ हामीले बुझ्ने बेला आएको छ। यही शक्तिको कारणले गर्दाखेरि, यही पावरकै कारणले गर्दाखेरि आज शासन सत्तामा रहेका करोडौँको गाडीमा चढ्ने सेना, प्रहरी, प्रशासन सबै अन्डरमा रहेका ती साम्राज्यवादी बाहुन छेत्रीको निन्द हराम भएको छ, सुत्नु सकेको छैन। हेर्नुहोस्, उसको निन्द हराम भएर आज यो गरौँ कि आज भोलि यो गरौँ कि पर्सि यो गरौँ कि भनेर आत्तिरहेको अवस्था छ। अहिले गल्ती गऱ्यौँ भने भोलि यहाँको मङ्गोलले हामीलाई छोड्दैन भन्ने कुरोलाई थाहा छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि एक आपसमा लुटे जस्तो गर्छ, एक आपसमा कुटे जस्तो गर्छ, अनि एक आपसमा अहिले नै अलिअलि सजाय दिएको जस्तो गर्छ। हेर्नुहोस्, किनकि थाहा छ यहाँका यो माटोको मालिकहरू अब जुर्मुराइसके, उठिसके। महामना डाक्टर गोपाल गुरुङजीको सपनाहरू साकार गर्नको लागि यहाँका बहुसङ्ख्यक जनताहरू उठिसके भन्ने कुरो उसलाई थाहा छ। त्यस कारणले गर्दाखेरि ऊ आत्तिरहेको छ। मैले अघि नै जोडेँ। अब तपाईँ हामीले चिर निन्द्राबाट उठेर आउने हाम्रो भावी सन्ततिको लागि अरू केही गर्नु नसके तापनि, अरू केही गर्नु नसके तापनि कमसेकम आफूले आफूलाई मूलवासी भनिदिनुहोस्, आफूले आफूलाई मंगोल भनिदिनुहोस्। यति भए पुग्छ। हेर्नुहोस्, यति भए पुग्छ। अनि चुनावको बेलामा जस्तै परिस्थिति सिर्जना गरे पनि होइन, पेट्रोल हाल्दै तापनि, मासु भात खिलाए तापनि, जे गर्दै तापनि अन्तिममा भोट चाहिँ भालेमा तपाईँले हालिदिनु भयो भने तपाईँ हाम्रो गुमेको अधिकार अस्तित्व बिस्तारै प्राप्त हुन्छ। सजिलो छ। त्यसको लागि बाहुन छेत्री दाजुभाइलाई गएर कुट्नु पनि पर्दैन, त्यसको लागि बाहुन छेत्री दाजुभाइलाई गएर हकार्नु पनि पर्दैन, केही गर्नु पर्दैन। हेर्नुहोस्, केही भन्नै पर्दैन। मात्र भोट आउने बेलामा, चुनाव आउने बेलामा कुखुराको भालेमा मत हालिदिनुहोस्, अनि बिस्तारै तपाईँ हाम्रो सम्पूर्ण गुमेको अधिकारको कुराहरू आउँछ। अहिले गएर हेर्नुहोस्, तपाईँहरूले अहिले पनि तपाईँले हेर्नु सक्नुहुन्छ, महामना डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो, political power is the master key of all locks. राजनीतिक शक्ति नै सबै बन्द रहेको ताला खोल्ने एउटा मुख्य चाबी भनेको राजनीतिक शक्ति हो भनेर भन्नुभएको छ। बाहुन छेत्री दाजुभाइलाई त्यो थाहा छ। त्यो थाहा भएकै कारणले गर्दाखेरि तपाईँलाई व्यापार गर्नु दिन्छ, तपाईँलाई बिजनेस, तपाईँलाई जागिर खोलाउँछ, हेर्नु सबै गर्नु दिन्छ, तर राजनीति गर्नु दिँदैन। राजनीति गर्नु थाल्यो भने अनि तपाईँहरूको पछाडि पुल्ठो हालेर उसले कहाँ लगेर, कोसीमा लगेर हाल्नुपर्ने हो कि सगरमाथाबाट झार्नुपर्ने हो कि उसलाई थाहा छ। राजनीति गर्नु दिँदैन, गर्नु दिन्छ तर उसकै झोले बनेर, उसकै हनुमान बनेर गर्नु दिन्छ। अहिले हेर्नुहोस् न, तपाईँ हाम्रो मान्छेहरू, तपाईँ हाम्रो अनुहार भएका व्यक्तिहरू ती ठुल्ठुला पार्टी बनाउँदाहरूमा छ त होइन? सुभाष नेम्बाङजी जस्ता व्यक्तिहरू हुनुहुन्थ्यो त्यो बेलामै तपाईँको बिएल गरेको मान्छे, तर जहिले पनि केपी शर्मा ओली जो 8 क्लास मात्र पास गरेको मान्छेले हलाइदियो। बाहुन छेत्रीहरूमा त्यो खालको ल्याकत हुँदो रहेछ, किनकि उसले हाम्रो समाज, आफ्नो समाज चिनेन। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, जिब्रो चिप्ल्यो कि तपाईँ हाम्रो पद जान्छ। हेर्नुहोस्, जिब्रो चिप्लिने बित्तिकै तपाईँ हाम्रो पद जान्छ। हेर्नुहोस्, त्यस्तो खालको परिस्थिति। त एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, तपाईँको रासपा जहाँ बसे तापनि तपाईँ हाम्रो लागि सुरक्षित घर होइन, तपाईँ हाम्रो सुरक्षित ठाउँ हुँदैन त्यहाँ। हेर्नुहोस्, कुनै पनि बेला, जुनै पनि बेला तपाईँ हामी मारिन सक्छौँ, जुनै पनि बेला तपाईँ हामीलाई कारवाहीको दायरामा ल्याउँछ, किनकि त्यो घर भनेको साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्री दाजुभाइहरूको घर हो। त्यसमा गएर हामी टाँसिनु भनेको बाहुन छेत्रीको हली बाहेक अरू केही होइन। मंगोल नेसनल अर्गनाइजेसन भनेको यो भनेको चाहिँ तपाईँ हाम्रो साझा हो। तपाईँ हामीले हाम्रो अधिकारको लागि, गुमेको अस्तित्व प्राप्तिको लागि र गुमेको मुलुक फिर्तीको लागि आवाज उठाउने शक्तिको सङ्घर्ष गर्ने भनेको सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन। यो तपाईँ हामीले बुझ्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब अरू कुरा छोडिदिनुहोस्। हेर्नुहोस्, मैले कहाँनिर जोड्नु खोजेको थिएँ भन्दाखेरि हिजो हेर्नुहोस्, महामना डाक्टर गोपाल गुरुङजीले कत्रो ठुल्ठुलो कार्यक्रमहरू गरे हेर्नुहोस्, झापामा, इलाममा, तपाईँको सुनसरीमा, दोलखामा, तपाईँको रामेछापमा, काठमाडौँमा कत्रो कत्रो ठुल्ठुलो कार्यक्रमहरू गर्यो। तर नेपालको राष्ट्रिय पत्र मिडिया, नेसनल मिडिया भन्नेहरूले कहिले पनि छापेन हेर्नुहोस्, कहिले पनि छापेन, कहिले पनि बोलेन हेर्नुहोस्। किन? मंगोल र मूलवासी भन्ने शब्द आउने बित्तिकै तिनीहरूको लागि काउसु हुन्छ। मंगोल भन्ने शब्दले यो माटोको मालिक भन्छ, मूलवासी भन्ने शब्दले यो माटोको मालिक जनाउँछ हेर्नुहोस्। अनि यो माटोको मालिक हामी हौ भन्दै गर्दाखेरि विदेशी शासकले त्यो कुरो लेख्छ? लेख्दैन हेर्नुहोस्। उसले प्रोपोगान्डा रचाउँछ हेर्नुहोस्। तपाईँ हामीको सोच अहिलेसम्म हेर्नुहोस्, हिन्दू आर्य साम्राज्यवादीहरूले खेलेको प्रोपोगान्डाहरू हेर्नुहोस्। तपाईँ हाम्रो मनसपटलमा, तपाईँ हाम्रो सोचमा कस्तो खालको परिस्थिति सिर्जना गरिदिएको छ भन्दाखेरि समाजमा हेर्नुहोस्, तपाईँ हामी गयौँ भने हामी मूलवासी मंगोल एक ठाउँमा आउनुपर्छ, हामी मूलवासी मंगोलहरू अब एकजुट हुनुपर्छ। सरी, मूलवासी मंगोलहरू अब एक ठाउँमा आउनुपर्छ भन्दै गर्दाखेरि उसले कस्तो खालको प्रोपोगान्डाहरू रच्छ भन्दाखेरि तपाईँ हाम्रो मान्छेहरू जो मंगोल र मूलवासी भन्ने व्यक्तिहरूलाई हाइलाइट गर्दैन, जति नै राम्रो कुरा गरे तापनि बोल्दैन, भन्दैन, हाइलाइटै गर्दैन हेर्नुहोस्। जब मंगोल र मूलवासीको विरोध गर्न थाल्छ नि, अनि नेसनल मिडिया बनाउँदाहरू आएर अगाडि राखेर चाहिँ सोध्नु थालिहाल्छ हेर्नुहोस्। अहिलेसम्म भएको घटनाहरू त्यो छ। यो खालको सोच, यो खालको प्रवृत्ति, यो खालको भनौँ मेन्टालिटी भनेको आर्यहरूमा हुन्छ। नेपालको आर्य मात्र होइन, संसारकै आर्यमा त्यो खालको सोच भयो। किनकि मिडिया कब्जा गर्ने, मिडिया कब्जा गर्ने बित्तिकै उसले के पाउँछ भन्दाखेरि तपाईँ हाम्रो सोच बदलिदिन्छ, बदलिदिन्छ उसले। तपाईँ हाम्रो कहाँ ध्यान कहाँ जान्छ भन्दाखेरि यो मिडियाले के भन्दैछ, यो पो राम्रो अरे, त्यो पो राम्रो अरे, यो यस्तो अरे, उसो अरे, हरेक कुराहरू छिनछिनमा सेकेन्ड सेकेन्डमा तपाईँ हाम्रो स्क्रिन अगाडि आउँछ हेर्नुहोस्, फल्नाले यसो गर्यो, चिल्लाले यो गर्यो, फल्नाले यो त्यो गर्यो। त्यसरी तपाईँ हाम्रो सोच परिवर्तन गरिदिन्छ उसले। अनि हामी सोच्नु बाध्य हुन्छौँ। अन्तिममा हामीले के सोच्नु बाध्य हुन्छ भन्दाखेरि मङ्गोलहरूमा त्यो खालको लिडरै रहेनछ, देश बनाउने ल्याकतै रहेनछ भन्ने खालको सोचको विकास गरिदिन्छ। अनि हामीले जति नै राम्रो कुरा गरे तापनि, जति नै तपाईँ हामीलाई भरोसामा, तपाईँ हाम्रो भाषा, तपाईँ हाम्रो संस्कार, तपाईँ हाम्रो संस्कृतिको कुरा गरे तापनि तपाईँ हामीले विश्वास गर्दैनौँ। तर यदि मंगोल र मूलवासी शब्दको विरुद्धमा बोल्ने बित्तिकै हेर्नुहोस्, मेयर जिताइदिन्छ। एउटा पनि गठन नभएको, एउटा सभा पनि गठन नभएको व्यक्तिलाई बोलेकै आधारमा, मङ्गोलको विरोध गरेकै आधारमा मेयर जिताइदिएको छ। तपाईँ हामी हेर्नुहोस्, तपाईँ हाम्रो सङ्गठनको संरचना हेर्नुहोस्, प्रत्येक पालिकाहरूमा, प्रत्येक वडाहरूमा हाम्रो संरचना छ र पनि तपाईँ हामीलाई भोट ल्याउन गाह्रो पर्छ। हेर्नुहोस्, जित्नुको पर कुरा जाओस्, तपाईँ हाम्रो जमाना जफात हुन्छ। तर जसको एउटा पनि संरचना छैन, जसले एउटा ट्याप्रोमा बोलेर, एउटा यसो त्यो माइक गर्दै हिँडेको, माइकमा बोलेको कारणले गर्दाखेरि उसलाई भोट जिताउँछ। उसले त्यो भोट जित्नुभन्दा अगाडि के भनेको थियो, इतिहास पल्टाएर हेर्नुहोस्, मंगोल र मूलवासीको विरुद्ध गरेको थियो, विरोध गरेको थियो, जिताइदिन्छ भोट। हाम्रो मान्छेलाई थाहै हुँदैन। हाम्रो मान्छेले के जान्दछ, ओहो राम्रो काम कसरी आइरहेछ, कहाँबाट षड्यन्त्र भइरहेछ, कसरी मेनिपुलेट गर्दैछ, त्यो हाम्रो मान्छेलाई थाहै हुँदैन। किनकि राजनीति नै थाहा हुँदैन हाम्रो मान्छेलाई, राजनीति कताबाट आउँदैछ, को मान्छेलाई कसरी अगाडि बढाइँदैछ, मिडिया कसको फेभरमा छ, हाम्रो मान्छेलाई थाहै हुँदैन। अनि देखेको भरमा, अनि सुनेको भरमा के काम गर्यो, डेड बडी ल्यायो, पत्रकारको रूपमा अलिकति बोल्यो अरे, बोलेकै भरमा देश बनिने थियो भने त हिजै एमाले काङ्ग्रेसका मान्छेहरू कति बोल्थ्यो त हेर्नु। अहिलेको केपी ओलीले पनि हेर्नुहोस् त, हँसाइदिन्छ, नचाइदिन्छ, बोलेर कस्तो उकान तुका भन्छ। यदि बोलेकै भरमा देश बनिन्थ्यो भने उहिले बन्थ्यो नि, किन बनिएन? यहाँनिर तपाईँ हामीले कुरा बुझ्नै पर्ने बेला आएको छ, बुझ्नुपर्ने यहाँ हो। बडो दुःख लाग्छ हेर्नुहोस्, म 69को चुनावमा हेर्नुहोस्, झापा क्षेत्र नम्बर 5बाट उठ्दै गर्दाखेरि मैले भोट माग्दै गर्दाखेरि भोट माग्नु गएँ,